ल हेर्नु, ल हेरौँ त यो। Which component in an electric drive system is responsible for controlling the voltage and frequency supplied to the motor? अब मोटरमा सप्लाई गरिएको भोल्टेज र फ्रिक्वेन्सीलाई के कुराले कन्ट्रोल गर्दो रहेछ भन्ने कुरा तपाईँले एकपल्ट के हेर्नु भने अप्सनहरू चाहिँ मजाले हेर्नु होला क्या। इलेक्ट्रिक मोटरले हो त? मोटर त होइन नि। मेकानिकल लोडले त कहिले कहिले केही कुरा चेन्ज गराउने, भोल्टेज फ्रिक्वेन्सी होइन, कन्ट्रोल गर्ने काम गर्न सक्छ?
होइन सर।
सक्दैन। सोर्सै पनि सक्दैन। मोडुलेटर भने कन्ट्रोलर हो नि त एउटा। त्यो भएर तपाईँले सुरुमा क्वेसन र एन्सर मजाले बुझ्नुभयो भने पनि तपाईँले 50% क्वेसनको सोल्युसन चाहिँ हाम्रो सर्फेसली हाम्रो क्वेसनहरू आइरहेको हुन्छ क्या। अब कतिपय विद्यार्थीले यही क्वेसन आयो भने पनि तपाईँको कति कति विद्यार्थीले मिलाउँछ भने 50%भन्दा बढी विद्यार्थीले मिलाउँदैन क्या यही क्वेसन पनि। तपाईँको के हुन्छ, राम्रोसँग नपढेर हो कि के हो के हो। तपाईँको कसैले यो हानिरहेको हुन्छ, मोटरले गर्छ है भनिरहेको हुन्छ, कसैले लोडले लोड अनुसार भोल्टेज चेन्ज हुन्छ है भनिरहेको हुन्छ, के सोध्छ, कसैले सोर्सले गर्छ है, सोर्स ठुलो भयो भने धेरै हुन्छ, थोरै भयो भने ऊ हुन्छ भन्ने सोचिरहेको हुन्छ है। त्यो भएर क्वेसन चाहिँ मजाले हेर्नु होला तपाईँ।
त्यही सर, त्यही सर, भिएफडी र सब स्टार्टर त हुन्छ त्यो मोडुलेटर भनेको चाहिँ।
पख्नु, यो हो है भैया। हाम्रो यो छ नि भिएफडीहरू के।
हजुर, भिएफडी स्टार्टर।
पावर हजुर हो। पावर मोडुलेटर तपाईँ के भने कन्ट्रोलर हो एउटा भनेर सम्झिनु न, त्यो मोडुलेट गर्ने, कन्ट्रोल गर्ने त्यसलाई भन्ने कुरा। अब सेकेन्ड पोइन्ट हेर्नु त एउटा, सेकेन्ड पोइन्ट पढ्नु त, सेकेन्डवाला question.
In a modern manufacturing plant where different sections of a production line are driven by separate motors, the system is an example of a group drive, individual drive, multi-motor drive, and linear drive.
अब सुन्नु है त, तपाईँको यो क्वेसनमा चाहिँ किन मल्टिमोटर ड्राइभ भयो भने एउटै मेसिनभित्र चार पाँचवटा काम गर्नुपर्ने छ, हो नि। त्यो चार पाँचवटा काम चाहिँ हरेक फरक फरक कामहरू चाहिँ एक एक एकवटा मोटरले गरिरहेको छ क्या। त्यही भएर यसको नाम चाहिँ मल्टिमोटर ड्राइभ भएको। बुझ्नुभयो नि यो कुरा?
बुझेँ सर।
है। अनि त्यसको ग्रुप ड्राइभ हुन्थ्यो भने यो क्वेसनमा के हामीलाई के क्वेसन आएको भए यसको एन्सर ग्रुप ड्राइभ हुन्थ्यो, ल भन्नु त तपाईँले। ल यसरी पढ्नुपर्छ क्या, यो क्वेसनमा के क्वेसन आएको भए यसको एन्सर चाहिँ ग्रुप ड्राइभ हुन सक्थ्यो होला, ट्याक्क भन्नु त। बुझ्नु भएन क्वेसन?
सर, हेरिरहेको छु म सर, सेपरेट मोटर्स।
हेर्नु परेन। अनि इन्डिभिजुअल ड्राइभ भनेको चाहिँ एउटा मेसिनले एउटा मोटर चलायो, एउटा मोटरले एउटा मेसिन चलायो भने त्यसलाई इन्डिभिजुअल ड्राइभ भनियो। ल यहीँ माथि मैले अस्ति पढ हेर्नु भएन क्या तपाईँले? यहाँ छ त। ल सुन्नु है, सिङ्गल मोटरले चाहिँ नम्बर अफ मेसिन चलायो, मैले भन्थेँ नि अस्ति तपाईँको चाहिँ मिलहरू चलायो, यताउता सबै थोक गर्यो।
अह।
सिङ्गल मोटरले सिङ्गल मेसिन मात्रै चलायो भने इन्डिभिजुअल, सिङ्गल मोटरले धेरै मेसिन चलायो भने चाहिँ के छ, ग्रुप ड्राइभ भयो। अब यो कुरा चाहिँ तपाईँले ट्याक्क यो सर हेर्नु। अब तपाईँ ग्रुप ड्राइभ भनेको चाहिँ एउटा मेसिनले, एउटा मोटरले धेरै मेसिन चलाइदियो होइन। एउटा मोटरले एउटा मेसिन मात्र चलायो भने इन्डिभिजुअल ड्राइभ। फरक फरक मोटर, एउटा ठुलो मेसिन छ, त्यसको फरक फरक मोटर छ, अनि त्यसको लागि हामीले छुट्टै मोटरहरू लगाउनु पऱ्यो, चलाउनु पऱ्यो भने त्यसलाई चाहिँ मल्टी मोटर ड्राइभ भनियो। अब अर्को हेर्नु त। ल सुन्नु है, Primary advantage of using a variable speed drive for centrifugal pump is। ल हेर्नु त, यो क्वेसन पढ्नु त एकपल्ट।
The primary advantages of using a variable speed drive for a centrifugal pump is increased noise levels, significant energy saving at reduced flow, constant power consumption, higher maintenance requirement. So यसको त बी नै हो सर।
होइन, एन्सर त बी हो होइन। किन एन्सर यो भयो भन्ने कुरा चाहिँ जान्नुपर्छ क्या हामीले। एन्सर त यो यहाँ छँदैछ होइन, भेरिएबल स्पिड। अब सुन्नु है त, तपाईँले कहिलेकाहीँ के हुन्छ भने अप्सन अरू अरू अप्सन नि हेर्ने। Increase noise level, noise level बढाउने कुरा नि कहिलेकाहीँ कहिले एडभान्टेज हुन्छ त हाम्रो? हुँदैन नि।
नोइज, हल्ला बढी, ठुलो आवाज निकाल्ने कुरा। Constant power consumption, constant power consumption गर्ने कुरा हामीलाई फाइदा हो त? होइन नि। पावर कन्जम्सन घटायो भने पो फाइदा भयो नि। अनि हायर मेन्टेनेन्स रिक्वायरमेन्ट भनेको चाहिँ पहिला महिनाको एकचोटि बिग्रिन्थ्यो, अब महिनाको पाँचचोटि बिग्रिने भयो। त्यो कुरा नि राम्रो हो त? राम्रो भएन नि। अब त्यही भएर इनर्जी सेभिङ गर्ने मजाले भन्ने कुरा त राम्रो भयो नि त। इनर्जी सेभिङ गरेपछि हामी त पैसा कम लाग्ने भयो, होइन? अनि सेन्ट्रिफ्युगल पम्प भनेको थाहा छ?
सर, त्यो पम्प भन्दा सर, त्यो अब पानी सर, त्यो इन्डस्ट्रीमा सर, त्यो पानी तान्ने र पानी माथि ट्याङ्कीमा चढाउने पम्पहरू।
हजुर हजुर, हो। अनि यो के भन्छ भन्दा पानीहरूलाई चाहिँ म यहाँ मोटर रोटेसनल युज गरेर पानीलाई एक ठाउँबाट अर्को ठाउँ माथि हाईतिर, माथि तलतिर लाने एउटा मेसिनरी इक्विपमेन्ट भयो। अब यो हेर्नु त, motor sizing and power torque calculation भन्छ। अब तपाईँको यो मोटरको साइज कत्रो हुनुपर्छ, होइन, के के हुनुपर्छ भन्ने कुराहरू चाहिँ यस सबै जान्नु। यो हिसाब पनि यहाँ एउटा राखेका छौँ, त्यो चाहिँ गर्नु परेन। सामान्य के कुरामा फरक पर्छ, के के कुरामा भर पर्छ, यो के के कुरामा डिपेन्ड हुन्छ यो भन्ने कुरा चाहिँ हेर्नु होला। यो आज लगभग यति यति पढ्नुपर्छ। ल हेर्नु है त। Motor sizing and power torque calculation भन्छ। Proper motor sizing is one of the most critical aspects of drive system design. An undersized motor will overheat and fail prematurely, while an oversized motor is costly, operates inefficiently at partial load and has low power factor. ल सुन्नु है त, हामीलाई चाहिँ जहिले पनि जे सामान किन्दा पनि के गर्नु पऱ्यो? ट्याक्क त्यही साइज किन्नु पऱ्यो। कपडा किन्दा पनि अथवा जे गर्दा पनि त्यही साइजको किन्नु पऱ्यो नि त, ट्याक्क ठिक्क हुने साइजको। अथवा तपाईँको मेसिन किन्दाखेरि पनि अथवा बत्ती किन्दाखेरि पनि के गर्नु पऱ्यो, मोटर किन्दाखेरि पनि त्यही साइजको किन्नु पऱ्यो। अब सानो साइजको किनियो भने के हुने भयो त भन्दा त्यसलाई चाहिँ गाह्रो हुने भयो काम गर्न। हामीलाई जति हाम्रो जति काम गर्नुपर्ने छ त्यति काम गर्न त्यसले गाह्रो हुने भयो। त्यो भएको हिसाबले चाहिँ ओभरहिट हुने भयो, होइन, अनि छिटो बिग्रिने भयो भन्ने कुरा बुझ्नु पऱ्यो एउटा सानो सानो ओभर के अरे अन्डर साइज भयो भने। त्यसपछि आएर हाम्रो ओभर साइज भयो भने के हुन्छ भन्दा पैसा सुरुमा कस्ट बढी लाग्ने भयो, होइन? अनि पार्सियल लोडमा चाहिँ के हुने भयो, राम्रोसँग काम गर्न सक्ने भएन, होइन? अनि पावर फ्याक्टर लो हुने भयो, जसको हिसाबले चाहिँ हाम्रो इफिसियन्सी के हुने भयो, कम हुने भयो, होइन? अब मोटर साइजिङ र हाम्रो पावर टर्क क्यालकुलेसनमा सानो मोटर भयो भने चाहिँ तातेर छिटो बिग्रिन सक्छ, ठुलो मोटर भयो भने खर्चिलो हुन्छ, पावर फ्याक्टर कम हुन्छ, राम्रोसँग काम गर्दैन भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि आएर फन्डामेन्टल मेकानिकल कन्सेप्ट। अब जुन एउटा फन्डामेन्टल आधारभूत रूपमा के के छन् त यहाँ बुझ्नुपर्ने कुराहरू हेरौँ है त। एउटा स्पिड छ यान, स्पिडलाई यानले जनाइयो स्पिड। त्यसपछि स्पिड भनेको के हो त भन्दा यो मोटरको साफ्ट हुन्छ नि, मोटरको साफ्ट चाहिँ कुन स्पिडमा घुम्छ, कसरी घुम्छ भन्ने कुरा नै यो स्पिड हो। यसलाई कसरी नापिन्छ त भन्दा रिभोल्युसन पर मिनेट भनेको एक मिनटमा कतिपल्ट त्यो घुम्छ, त्यो कति रिभोल्युसन लगाउँछ त्यसले भनेर नापिन्छ है। त्यसको स्पिड त्यसरी नापिन्छ। अर्को टर्क, टर्क भनेको घुमाउने फोर्स, रोटेसनल फोर्स भनेको ट्युनिङ फोर्स भनेको घुम्नु पर्यो क्या, एकै ठाउँमा लाग्ने फोर्स। अब तपाईँले भित्तामा हान्नुभयो भने त्यो टर्क भएन, ट्याक्क एक ठाउँमा लाग्नु पर्यो, एकै ठाउँमा घुमेर लाग्नु पर्यो, घुम्नु पर्यो, त्यो चाहिँ टर्क भयो। यसलाई कसरी नापिन्छ? न्युटन मिटरमा नापिन्छ। अर्को के छ? पावर छ। पावर भनेको त बुझिहाल्नु भएको छ, रेट अफ डुइङ वर्क। अनि यो चाहिँ टर्क र एङ्गुलर स्पिडको प्रडक्ट हो भन्ने कुरा बुझ्नु पर्यो। पावर टी भने टर्क टाउ होइन, टाउ इन्टु ओमेगा भने के हो? एङ्गुलर, ओमेगा भने angular speed. P is equal to TW, tau W, tau omega W भन्दा नि अब लेख्नु डब्लु लेख्ने भए भएर ओमेगा के अरे तपाईँको त्यस्तो हुन्छ। अब पी भनेको mechanical power in watt, T भनेको torque in newton meter, omega भनेको angular speed in radian per second। अब सुन्नु है त, Since it is more common to work with RPM, we can convert omega radian per second. Omega चाहिँ रेडियन पर सेकेन्डमा यदि छ भने चाहिँ त्यसलाई हामीले के गरिन्छ? 60ले भाग गरेर के गरिन्छ? रिभोल्युसन पर मिनटमा लगिन्छ है, बुझ्नुभयो नि? त्यसपछि आएर पी, अब यहाँ हेर्नु है त, यो ओमेगाको भ्यालु चाहिँ हामीले राखिदियौँ, यहाँ लगेर राख्यौँ। हेर्नु त, टु पाई एन अपन 60, यो टीको ठाउँमा, यो के अरे ओमेगाको ठाउँमा टु पाई एन अपन 60 छ, यो टीको टी, यो टाउको टाउ रहिरह्यो। त्यो भएको हिसाबले यो फर्मुला बन्यो। सुरुमा के बन्यो भने पावर भनेको टाउ इन्टु ओमेगा बन्यो। ओमेगा भनेको चाहिँ हाम्रो पर सेकेन्डमा हुन्छ एङ्गुलर स्पिड होइन। अब एङ्गुलर स्पिड पर सेकेन्डमा छ, त्यसलाई चाहिँ के गरियो त हामीले 60ले भाग गरिएपछि केमा गयो? पर मिनटमा गयो है। पर मिनटमा गइसकेपछि अब यो भ्यालु चाहिँ हामीले यहाँ लगाएर राखियो, यो भ्यालु चाहिँ हामीले यहाँ लगाएर राखियो, यो भ्यालु आयो two pi N T upon 60, two pi N T upon 60, यो बुझिहाल्नु भयो है। ल सुन्नु त, two pi N T upon 60, pi N T भनेर सम्झिनु, pi N T upon two pi N T upon 60 होइन। फर पावर इन किलोवाट, यो केमा छ? पावर वाटमा छ। किलोवाटमा हुनलाई के गर्नु पर्यो? अब यो जति छ अरू केही हेर्नु पर्दैन तपाईँले है, केही हेर्नु पर्दैन। यसलाई यो जुन इक्वेसन छ यसलाई कतिले भाग गर्नु पर्यो? हजारले भाग गर्नु पर्यो। ल हेर्नु त यहाँ, यहाँ हेर्नु त, two pi N T upon 60 into हजार भनेको अपनमा इन्टु गरेपछि त के गरेको भयो? यसले भाग गरेको भयो। भाग गरेपछि यसको एन्सर चाहिँ के आउने भयो? तपाईँको पाइको हिसाब यताउता सबै गरिसकेपछि NT upon 9549 आउने भयो होइन। 9549 भनेको कन्सटेन्ट डिराइभ फ्रम 60 इन्टु हजार बाई टु पाई, के बाई टु पाई, यो गर्दाखेरि चाहिँ यो आउँदो रहेछ 9549 है। बुझ्नुभयो नि? यहाँसम्म बुझिन्छ नि?
बुझ्यो सर।
यो तपाईँले चाहिँ सामान्य यो तपाईँको सबै जान्नु परेन। यो तपाईँको अहिले त के जस्तो लाग्छ, अहिले दुई नम्बर क्वेसनै आउँदैन, तपाईँको यो फर्मुलाहरू मात्रै जान्नुभयो हुन्छ। यो भित्रको सबै यो क्यालकुलेसन यताउता, यो फर्मुला जानेपछि त क्यालकुलेसन गर्नु त गाह्रो त भएन, यो फर्मुलाहरू जान्नु होला। अब तपाईँलाई चाहिँ सुन्नु है, तपाईँले एउटा मोटर किन्नु पऱ्यो घरमा अथवा कुनै ठाउँ केहीको लागि मोटर तपाईँले किन्दै हुनुहुन्छ। अब के गर्ने त, के के कुरामा ध्यान दिने त तपाईँले है? तपाईँले अथवा जे कुरा नि किन्दै हुनुहुन्छ अथवा बत्ती किन्दै हुनुहुन्छ अथवा जे कुरा नि किन्दै हुनुहुन्छ भने तपाईँलाई के को लागि चाहिएको होइन, यसको काम के हो, यो के गर्ने भन्ने कुरा तपाईँले सुरुमा बुझ्नु पऱ्यो नि त यो। त्यही भएर चाहिँ अब यहाँ तपाईँले एउटा मोटर किन्दै हुनुहुन्छ, यहाँ हेर्नु त ल, मोटर किन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सुरुमा के गर्ने, तपाईँलाई टर्क कति चाहिएको हो भन्ने कुरा चाहिँ, तपाईँलाई कति घुमाउनु परेको हो, कहाँबाट पानी तान्ने हो, उहाँ तलबाट 10 तला लाने हो कि यिनीहरूबाट 20 तला लाने हो कि होइन, तपाईँको आएर दुई तला मात्र लाने हो कि भनेपछि त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो सुरुमा। तपाईँको टर्क कति चाहिने हो। अब सुरुमा टर्क लोड चाहिँ हामीले निर्धारण गर्नु पर्यो। यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हो कि कत्रो चाहिन्छ, के चाहिन्छ भन्ने कुरा। हामीलाई लोडको आवश्यकता अनुसार टर्क होइन, अब हामीलाई कन्सट्यान्ट चाहिने हो कि भेरिएबल चाहिने हो कि, त्यो अनुसार चाहिँ हाम्रो के गर्नु पर्यो, लोड डिटरमाइन गर्नु पर्यो होइन। त्यसपछि आएर रोटेसनलको लागि चाहिँ टाउ भने टर्क भनेको फोर्स इन्टु are radius भयो होइन। यहाँ हेर्नु त है, फोर्स इन्टु रेडियस भयो यो टर्क भनेको। त्यसपछि आएर होराइजेन्टल कन्भेयर्सको लागि के हुने भयो, टाउ भनेको फोर्स इन्टु आरए भयो जहाँको जहाँ पनि। अब यहाँ हेर्नु है, एम भनेको मास, जी भनेको ग्राभिटी, जी भनेको म्यु भनेको कोफिसियन्ट अफ फ्रिक्सन, are भनेको रेडियस। ल ठिक छ है। फोर्सको ठाउँमा चाहिँ किन एमजी म्यु राखेको, एमजी मात्र किन नराखेको भन्नु होला तपाईँले। एमजी हामीले राखेको जहाँ पनि एमजी हुने हो। एमजी मात्रै कति बेला हुन्छ अथवा MA force equal to MA भनेर हामीले पढ्यौँ। त्यो बेला हामीले चाहिँ फ्रिक्सनको इफेक्ट भएन भने चाहिँ हामीले एमजी मात्र राख्ने हो, एमए मात्र राख्ने हो। तर हाम्रो यहाँ फ्रिक्सनको इफेक्ट छ। फ्रिक्सनको इफेक्ट भएको कारणले गर्दा के हुन्छ, त्यो जति फोर्स लाग्नुपर्ने हो हाम्रो डिरेक्सनमा त्यो डिरेक्सनमा लाग्दैन। फ्रिक्सन त उल्टो डिरेक्सनमा लाग्छ नि त। उल्टो डिरेक्सनमा लागिसकेपछि हाम्रो काम चाहिँ के हुन्छ, जति हुनुपर्ने हो त्यति काम हुँदैन। त्यो भएर चाहिँ के गरेको, हामीले फ्रिक्सनलाई पनि कन्सिडर गरेको है। ठिक छ नि, यो सर र यो बुझ्नु होला, त्यो धेरै डेप्थमा चाहिएन, यो त्यति कुरा बुझ्नुभयो भइहाल्छ। अब सेन्ट्रिफ्युगल पम्प र फ्यानको लागि के चाहिन्छ, भेरिएबल टर्क चाहिन्छ होइन। टर्क स्पिडको स्क्वायरसँग के हुँदो रहेछ, टर्क चाहिँ स्पिडको स्क्वायरसँग के हुँदो रहेछ, प्रपोर्सनल हुँदो रहेछ। ल तपाईँलाई चाहिँ के सोध्न सक्छ भन्दा त यो टर्क र स्पिडको सम्बन्ध के हुन्छ भनेर सोध्यो भने स्पिडको स्क्वायरसँग प्रपोर्सनल, स्पिडसँग प्रपोर्सनल, स्पिडको क्युबसँग प्रपोर्सनल, त्यो टाइपको क्वेसनहरू दियो भने तपाईँले के हुनुपर्छ, के लेख्नु पर्यो, टर्क चाहिँ स्पिडको के छ स्क्वायरसँग के हुँदो रहेछ, प्रपोर्सनल हुँदो रहेछ भनेर लेख्नु पर्यो है। अनि त्यसपछि लास्ट सुरुमा तपाईँलाई के चाहियो, के तपाईँले के पत्ता लगाउनु भयो सुरुमा चाहिँ लोड टर्क, हामीलाई कत्रो लोड, कति लोड टर्क चाहिन्छ, कति टर्क चाहिन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो सुरुमा होइन। त्यसपछि आएर लोड स्पिड, अब तपाईँलाई चाहिँ मेसिन कति कति घुमाउनु पर्ने छ सुरुमा होइन, त्यो अनुसार पत्ता लगाउनु पर्यो होइन। मेसिन तपाईँ धेरै चलाउनु मेसिन चाहिएको कि कम चलाउने मेसिन चाहिएको हो कि त्यो पत्ता लगाउनु पर्यो। तपाईँले आफूले किन्ने मान्छेले तपाईँलाई कम्मर 30 भएको प्यान्ट चाहिने हो कि होइन, हाइट यति भएको चाहिने हो, त्यो पत्ता लगाउनु त आफ्नो पसलमा अनि कालो रङको चाहिने हो कि निलो रङको चाहिने हो कि, तपाईँले त्यो प्यान्ट किन्छु भनेर पसल जानुभन्दा अगाडि यो माइन्डसेट बनाउनु पर्छ नि। सेम त्यस्तै तपाईँले मेसिन किन्छु भनेर त्यहाँ जानु अगाडि तपाईँले के भन्नुपर्छ, मोटर किन्छु भन्दा अगाडि तपाईँलाई टर्क यतिको चाहिन्छ, मलाई स्पिड यति चाहिन्छ भन्ने कुरा तपाईँले भन्नुपर्छ। थाहा नभए नि उसलाई सोधेर उसले भनिदिन्छ नि तपाईँलाई यति भएपछि तपाईँलाई यो हुन्छ भनेको। जस्तै तपाईँलाई सुरु सेकेन्डमा के गर्नु पर्यो, हाम्रो लोडको स्पिड होइन। अब हामीलाई लोडको स्पिड चाहिँ अपरेटिङ स्पिड यति चाहिन्छ भन्ने कुरा तपाईँले भन्नु पर्यो, तपाईँले पत्ता लगाउनु पर्यो, तपाईँलाई यति चाहिन्छ भन्नु पर्यो। त्यसपछि आएर च्याप्टर के अरे स्टेप थ्रीमा के छ, अहिले हामीले हिसाब गरेको यो मेकानिकल पावर यो छ नि, यो mechanical power P equal to NT upon 9549। यहाँ हेर्नु त, NT upon 9549, NT upon 9549 गरेर हामीले के भन्ने, त्यहाँ के पत्ता लगाउनु पर्यो, मेकानिकल पावर पत्ता लगाउनु पर्यो हामीले, के अरे मेकानिकल पावर क्यालकुलेट गर्नु पर्यो है। त्यो पछि हामीलाई यति पावरको भए हुन्छ भन्ने हुन्छ। त्यसपछि आएर अब इनइफिसियन्सीलाई ध्यान दिने होइन। अनि त्यहाँ कस्तो हुन्छ भन्दा त्यहाँ सिस्टममा लस हुन्छ।
सिस्टममा गियर बक्समा लस हुन्छ, कप्लिङमा लस हुन्छ। त्यो भएको हिसाबले सिस्टमको इफिसियन्सीलाई पनि ध्यान दिनु पऱ्यो। अब मान्नु के गर्नु पऱ्यो, हामीले के कुरा बुझ्नु पऱ्यो भन्दा सिस्टमको इफिसियन्सी के छ, 85% मात्रै इफिसियन्सी छ। तपाईँलाई चाहिँ के छ भन्दा तपाईँलाई चाहिँ 100 रुपियाँ, 90 रुपियाँ अथवा 95 वाटको काम गर्ने एउटा मेसिन चाहिएको हो भने तपाईँले चाहिँ त्यो मेसिन चाहिँ ट्याक्कै 95 वाटको मेसिन ल्याउनु भयो, तपाईँलाई आउटपुट चाहिँ 95 वाट चाहिएको हो भने तपाईँले चाहिँ ट्याक्कै 95 वाटको मेसिन ल्याउनु भयो अथवा 100 वाटको ल्याउनु भयो भने पनि तपाईँले त्यो आउटपुट पाउन सक्नुहुन्न। तपाईँलाई चाहिँ के हो, त्यसको इफिसियन्सी चाहिँ त्यसको इफिसियन्सी लस हुन्छ नि जुन, त्यो चाहिँ हिसाब गर्नुपर्छ तपाईँले है। त्यो कुरा त थाहा छँदैछ, बुझिहाल्नुहुन्छ है। त्यसपछि आएर select a motor with suitable rating. अब तपाईँलाई के छ भन्दा ल हेर्नु है, तपाईँलाई 100 वाटको एउटा मेसिन चाहियो भने तपाईँले 100 वाटकै मेसिन लिने होइन। तपाईँले के गर्नु पर्यो, 15देखि 20% अथवा सेफ्टी मार्जिन हुन्छ त्यो अनुसार लिएर त्यो अनुसार चाहिँ सेफ्टी मार्जिनलाई हिसाब कन्सिडर गरेर होइन, अनि त्यो अनुसार के अरे मात्रै मोटर अथवा जे सामान पनि किन्नु पर्यो। तपाईँलाई चाहिँ जे चाहिएको छ त्यसको अलिकति त्योभन्दा थोरै रेन्ज माथि राखेर तपाईँलाई 28को प्यान्ट ठिक हुन्छ भने 29को किन्नुहुन्छ नि तपाईँले 6 महिनापछि पनि ठिक हुन्छ भनेर होइन। त्यस्तै हामीले मोटर अथवा जे सामान किन्दा पनि अलिकति हिसाब गरेर थोरै माथिको गरेर किन्नु पर्यो। ल यस्तै छ। त्यसपछि आएर ल सुन्नु त, अब तपाईँले चाहिँ सुरुमा चाहिँ के हामीलाई के भनेको छ, के निकाल भने सुरुमा लोड टर्क। अब यसले के गर्छ, सुरुमा लोड टर्क निकाल्नु पर्यो। अब लोड टर्क निकाल्नको लागि ल हेर्नु है, यहाँ ट्याक्कै बुझिन्छ। अब यो हिसाब भयो, यति रहेछ। अब यो तपाईँले यो यत्रो लामो हिसाब त केही पनि आउँदैन एक्जाममा होइन। अब तपाईँले के कुरा मैले यो के अरे प्रोसिडियरलाई चाहिँ जुन एउटा कन्सेप्ट हुनु बन्छ भनेर बनाएको हो, तपाईँले के कुरा बुझ्नु भने अब हामीलाई a belt conveyor is required to transport box with a total mass of यति, the head pulley has a diameter of यति एन्ड रोटेट्स एट यति। अब डायमिटर यति छ भन्ने बित्तिकै हामीलाई के चाहियो, रेडियस चाहियो। रेडियस आयो, रेडियस चाहिँ 0.15, 0.3को आधा कति, 0.15। अब फोर्स मैले यही भनेको थिएँ तपाईँलाई, माथि हेर्नुहोस् त यहाँ, ए एमजी, फोर्स भनेको एमजी इन्टु म्यु, किन भनेको म्यु भन्दा फ्रिक्सन हिसाब गरेको है। ल हेर्नु त, एम भनेको कति छ, 500 किलो हो, 500 किलो चाहिँ बोक्नुपर्ने छ, ठिक छ। जी भनेको 9.8 अथवा 10, ल ठिकै छ, 9.8 राख्नुभयो। The coefficient of friction between the belt and surface भनेको बिचमा फ्रिक्सन लाग्छ, त्यो कति छ, 0.05। अब एमजी मात्रै हिसाब गर्दै गर्दा कति हुन्थ्यो, बढी हुन्थ्यो। अब चाहिँ के हुने भयो, 245.25 न्युटन। हामीले के गर्नु पर्यो, फोर्स चाहियो हामीलाई, ठिक छ, ठिक छ। अब यो भएपछि लोड टर्क कति भयो, फोर्स इन्टु are. Force कति छ, यति छ, आर कति छ, यति छ। यो भएपछि कति भयो, 36.79 न्युटन मिटर। हामीलाई यतिको हाम्रो टर्क चाहिँ यति चाहियो, यति भएको। डिटरमाइन स्पिड, स्पिड भनेको कति दियो यसले, 50 आरपिएमको चाहियो हामीलाई भन्छ। त्यसपछि हामीलाई पावर, कति पावरको मेसिन चाहियो त, एनटी अपन 9549। एन भनेको कति छ, 50, टी भनेको हिसाब गरेर निकालियो, अपन 9549 भनेको 0.193 किलोवाटको हामीलाई के चाहियो, पावर चाहियो। अब ओभरअल इफिसियन्सी के छ, 90% छ। 90% भएपछि के हुने भयो त, अब 0.193 किलोवाटलाई त्योभन्दा बढीको मेसिन चाहियो, बढीको 90% मात्रै भएपछि 0.214 किलोवाटवाला हामीलाई के चाहियो, मोटर चाहियो आउटपुट कति हुनको लागि? यति हुनको लागि। अब calculate minimum motor power कति हुनु पर्यो? सबभन्दा कममा यति हुनु पर्यो। यो भएपछि के हुन्छ? लस सस घटाएपछि जम्मा यति दिन्छ। तर हामीलाई के भन्छ, सर्भिस फ्याक्टर हामीले हिसाब गर्नुपर्छ। ल हेर्नु है, हामीले चाहिँ जहिले पनि 20%, 15-20% जहिले पनि हिसाब गरिन्छ। त्यो भएको हिसाबले हामीले के गरिन्छ त भन्दा 0.214को 14को भए पुग्थ्यो। अब 20% बढी हामीलाई चाहियो। त्यो भएपछि हामीले 0.257 किलोवाट भएको चाहिँ हामीले के गरियो? मोटर युज गरियो। अनि सुन्नु है, कस्तो हुन्छ भन्दा हामीलाई चाहिँ ट्याक्कै हामीलाई जति हिसाब गर्दा जति चाहियो त्यो अनुसारको चाहिँ मोटर एभाइलेबल नहुन सक्छ। स्ट्यान्डर्ड साइजको मात्रै मोटर हुन्छ नि त। त्यो भएको हिसाबले हामीले भनेको जस्तो किन्न नमिल्न सक्छ, होइन? त्यो भएको हिसाबले जुन एउटा स्ट्यान्डर्ड साइज हुन्छ, तपाईँलाई चाहिँ के हुन्छ, जे कुरा किन्दा पनि कि 20 वाटको होला कि 30 वाटको होला कि 28 वाटको होला, तपाईँले भने आधारमा मलाई चाहिँ 20.5 वाटको एउटा मेसिन चाहियो अथवा बत्ती चाहियो भन्ने त मिल्दैन नि त। त्यो भएको हिसाबले अब यो वाटको हामीलाई मिलेन, स्ट्यान्डर्ड साइज चाहिँ ल यो भयो, अब हामीले यो किन्नु पर्यो नजिकको है। अब यो बुझिहालिन्छ। यो लामो क्यालकुलेसन चाहिँ आउँदैन तपाईँलाई, तपाईँले यो सामान्य कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँ हेर्नु त, यहाँ बुझिने कुरै छ सबै लगभग। त्यसपछि आएर डिफ्रेन्ट लोड टाइप, यो कुरा चाहिँ अलिक इम्पोर्टेन्ट छ, हेर्नु है एकपल्ट यो। यहाँ हेर्नु त, पावर के छ? स्पिडसँग प्रोपोर्सनल छ। स्पिड बढी भयो भने पावर बढी, स्पिड कम भयो भने पावर कम। ल सुन्नु है, तपाईँले ढ्याक्कै हात बढी घुमाएर भित्तामा हान्नुभयो भने भित्तामा बढी पावर लाग्छ, हात कम घुमाएर बिस्तारै छुनु मात्र हो भने पावरै लाग्दैन, होइन? अनि त्यसपछि आएर त्यही कुरा हो, त्यसरी भिजुअलाइज गरेर बुझ्नुभयो भने सजिलो हुन्छ। त्यसपछि आएर motor must be size for the maximum torque required. Motor चाहिँ के हुनु पर्यो? मजाको साइजको हुनु पर्यो, होइन? त्यसपछि आएर अर्को हेर्नु त, यो हेर्नु, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। टर्क मैले अहिले पनि भन्थेँ, टर्क चाहिँ के छ? स्पिडको स्क्वायरसँग प्रपोर्सनल छ, पावर चाहिँ स्पिडको क्युबसँग प्रपोर्सनल छ है। यो कुरा तपाईँलाई कन्फ्युज हुन्छ है, हेर्नु होला है। टर्क चाहिँ स्पिडको स्क्वायरसँग प्रपोर्सनल छ, पावर चाहिँ स्पिडको क्युबसँग प्रपोर्सनल छ, होइन? अब तपाईँले के गर्नु के हुन्छ भन्दा तपाईँको स्पिड फ्यानको कि, ल हेर्नु त एकपल्ट, फ्यानको स्पिड चाहिँ अलिकति घटाउनु भयो भने, ल हेर्नु त, फ्यानको स्पिड चाहिँ पहिला 10 थियो, अब 10बाट 5 बनाउनु अथवा 8 बनाउनु भयो भने 10को क्युब कति हुन्छ? 10 दशम सय दशम हजार हुन्छ, होइन? यो पीले हिसाब गर्दै गर्दा अब 8 बनाउनु भयो भने 8 8 64, 8 8 256 होला, 232 कति हुन्छ? अब त्यो हिसाब गरौँ है, 64 कति हुन्छ? 732 होला, सरी 200 होइन। अनि त्यो भएको हिसाबले के हुन्छ? पावर चाहिँ स्पिडसँग एकदम धेरै फरक पर्छ, थोरै स्पिड घटाउँदा पनि पावर बढ्छ भन्ने कुरा बुझ्नु पर्यो, के अरे घट्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि यहाँ हेर्नु है त एकपल्ट अर्को, टर्क बढ्यो भने speed decrease to keep power constant. अब ल सुन्नु है त, टर्क बढ्यो भने के गर्नु पर्यो? स्पिड घट्नु पर्यो पावर कन्सट्यान्ट हुनको लागि। ल सुन्नु है त, requires a motor with wide field working speed. अब तपाईँले के कुरा बुझ्नु पर्यो? सुरु यहाँ तिनवटा कुरा बुझ्नुपर्ने छ। पावर चाहिँ के छ? स्पिडसँग डाइरेक्टली प्रोपोर्सनल छ। के को केसमा? कन्सट्यान्ट टर्क लोडमा। तर भेरिएबल टर्क लोडमा के छ? स्पिडको क्युबसँग प्रोपोर्सनल छ। यो फरक छ, यो कुरा हेर्नु त एकपल्ट, यो कुरा चाहिँ हेर्नु होला है।
यो कुरा चाहिँ अब तपाईँलाई ट्याक्कै दिन्छ, यो चाहिँ केमा यस्तो हुन्छ भन्यो भने चाहिँ तपाईँले ट्याक्कै त्यहाँदेखि इक्जाममा लेख्न सक्नु पऱ्यो। अब अझै हेरिहाल्नु, कन्सट्यान्ट टर्क लोडमा चाहिँ पावर प्रपोर्सनल छ स्पिडसँग, होइन? पावर चाहिँ स्पिडको क्युबसँग प्रपोर्सनल छ भेरिएबल लोडमा। अब कन्सट्यान्ट पावर लोडमा चाहिँ के छ? स्पिड बढ्यो भने, के अरे, टर्क बढ्यो भने स्पिड घट्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ हेर्नु त एकपल्ट, यो हिसाब तपाईँलाई चाहिँ अब जानिराख्नु नि त्यही पनि यो सामान्य हिसाबहरू आइदिन सक्छ। सामान्य भने यो क्यालकुलेसन गर्नु नपर्ने टाइपको छ नि। ल यहाँ हेर्नु त, A motor is required to provide a torque of यति at a speed of यति। The mechanical power output is mechanical P भनेको के हो अरे? फर्मुला भन्नु त, फर्मुला भन्नु त पावरको। यहाँ हामीले निकालेको फर्मुला यहाँ हेर्नु त, यी कहाँ गयो? ए पी भनेको एनटी अपन 9549। ए एन भनेको कति? 1440 आरपिएम, टी भनेको 50 अपन 9549, एनटी अपन 9549। बुझ्नुभयो नि? अब 7.54 आयो, 7.5 ट्याक्कै। यो चाहिँ कहिलेकाहीँ अलिकति आफूले क्यालकुलेसन गरेको जस्तो आउँदैन, त्यसलाई राउन्ड फिगरमा लगेर गर्नु पर्यो है। अब यो फर्मुला तपाईँलाई ट्याक्कै यो हिसाब नआए पनि, हिसाबै नसोधे पनि फर्मुला सोध्न पर्छ सक्छ। पावर चाहिँ कति हुन्छ भाइ भन्यो भने एन, एन भनेको के हो? स्पिड हो। टी भनेको टर्क हो, अपन 9549। यो कसरी आयो त 9549 भन्ने कुरा पनि बुझ्नु पर्यो। For a centrifugal pump if a speed is reduce by 20%, speed चाहिँ कति पर्सेन्टले घटाइयो? 20%ले घटाइयो। The power consumption is reduce by approximately लगेर है। पावर चाहिँ के छ भेरिएबल पम्पमा? के छ? एन क्युबसँग प्रपोर्सनल छ। न्यू पावर के हुनु पर्यो? 0.8 हुनु पर्यो। के अरे, न्यू पावर चाहिँ कसरी हिसाब गर्नु पर्यो भन्दा पहिलाको स्पिडभन्दा 20% घट्यो भनेपछि 0.8को क्युब हुने भयो। पहिलाको स्पिड चाहिँ वान मान्यो भने अबको स्पिड कति हुने भयो? 0.512 अफ ओरिजिनल हुने भयो, होइन? पहिला चाहिँ वान थियो, त्यसपछि अब जेरो पोइन्ट पाँच सय कहाँ पुग्यो? एकपल्ट फेरि भन्छु है म। यो चाहिँ के छ भन्दा पहिला स्पिड वान थियो मानिलिउँ, अब 20%ले घट्यो भनेको के छ? पहिला स्पिड 100 थियो भने अब 80 बनेको हो नि त 20% भनेको। पहिला स्पिड वान थियो भने अब 0.8 बन्यो घटिसकेपछि, जेरो पोइन्ट के अरे 20%ले घटेपछि 0.8 बन्यो। ठिक छ, ठिक छ। अब हाम्रो फर्मुला अनुसार चाहिँ के छ? पावर चाहिँ स्पिडको क्युबसँग के छ? प्रपोर्सनल छ। अब पहिला वानको क्युब हुँदा वानै भइरहन्थ्यो, अब 0.8को क्युब हुँदा 0.512 भयो हो, 0.512। पहिला कति अफ ओरिजिनल होइन, ओरिजिनल वान हो भने यसको 0.512% भयो भनेको 0.512 भयो इन्टु वान। यो गऱ्यो, यो भनेको 0.512 भयो, जुन पहिला वान हुन्थ्यो भने अब 0.512 भयो भनेको 0.5 भयो। अब पहिला वान थियो, अब 0.512 घटाउँदाखेरि 0.488 आयो। यो भनेको चाहिँ के छ? 48%। पहिला 100% हुन्थ्यो, अब चाहिँ 48% मात्रै भयो। ल हेर्नु त, स्पिड 20% घटाउँदै गर्दा पावर कन्जम्सन चाहिँ जम्मा 48% भयो। ठिक छ नि है। अब यो कुरा चाहिँ तपाईँले सामान्य म्याथ हो, बुझिहाल्नुहुन्छ। ल सुन्नु है।
सर, यो 3 नम्बरको के हो सर?
पर्खनु, म भन्दैछु। 3 नम्बर र 4 नम्बर क्वेसन पढ्नु, हेर्नु त, एकपल्ट पढ्नु त।
When sizing a motor, the calculated power must be increased to account for the cost of the motor, the color of the motor, losses in the driven system, the nameplate voltage.
ल भन्नु त, यसको यो के बुझ्नुभयो तपाईँले क्वेसन?
सर, त्यो मोटरको सर, त्यो कति किलोवाटको मोटर राख्ने भनेर सर, त्यो डिसिसन गर्नुभन्दा पहिला सर, त्यो लोड, क्यालकुलेटेड लोडलाई चाहिँ इन्क्रिज गर्नुपर्छ भनेर भन्दैछ सर यहाँ।
होइन, यो क्वेसनले चाहिँ तपाईँलाई के भन्यो जस्तो लाग्यो भन्नु खोजेँ कि?
Sir, motor sizing sir.
अब सुन्नु है, अब हामीले मोटरको एउटा साइज बनाउनु पऱ्यो, मोटरको साइज कत्रो साइज किन्ने भनेर होइन। अनि क्यालकुलेटेड पावर चाहिँ के को आधारमा होइन, हाम्रो चाहिँ क्यालकुलेटेड पावर हुन्छ, हाम्रो पावर हाम्रो चाहिँ कति पावरको लिने होइन, त्यसको लागि चाहिँ मेन के कुराले चाहिँ हाम्रो ड्राइभ गरेको हुन्छ, के कुराले चाहिँ हाम्रो डिसाइड गर्छ भन्दा कस्ट अफ the motor. हामीले चाहिँ मोटर किन्न गएको छौँ, हामीलाई प्रपर साइजको मोटर चाहिएको छ, हामीले त्यहाँ मेन प्रायोरिटी हाम्रो कस्ट हो त होइन नि, हाम्रो के हो त आवश्यकता भन्ने कुरा। Colour of the motor, colour motor चाहिँ निलो भए पनि भयो, कालो भए पनि भयो, हरियो भए पनि भयो, कस्ट पनि हुँदैन, कलर पनि भएन। अब हाम्रो के छ नेम प्लेट भोल्टेज होइन, नेम प्लेट भोल्टेजले हामीलाई के फरक पऱ्यो, केही फरक परेन। अब त्यसपछि आएर losses in the drive system भनेको हाम्रो चाहिँ के छ, ड्राइभ सिस्टममा कतिको लस हुन्छ। अब लस बढी भयो भने त हामीले अझ मेन्टेन गर्नु, अझ बढी बनाउनु पर्छ नि। यहाँ हेर्नु त, लस बढ्यो भने त हामीले के छ तपाईँको लस यदि 20% हुन्छ भने त हामीले 20%लाई ओभरकम गर्ने गरी अझ ठुलो मोटर लिनु पऱ्यो, अथवा 40% हुन्छ भने 40%लाई ठेक्ने गरी अझ ठुलो मोटर लिनु पऱ्यो, अथवा 10% मात्र लस हुन्छ भने सानो मोटर मात्र लिए पनि हुने भयो है। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा मोटरहरूमा चाहिँ हाम्रो गियर बक्समा, कप्लिङहरूमा होइन, केही न केही पावरहरू चाहिँ के हुन्छ, लस हुन्छ। अनि लस भएपछि हामीलाई के गर्नु पर्यो, हामीलाई जति पावर चाहिए हो त्योभन्दा बढी पावर चाहिँ हामीले बढी पावर भएको मोटर चाहिँ युज गर्नु पर्यो, जबकि त्यो नोक्सान भएर पनि हामीलाई चाहिएको जति पावर चाहिँ के हुने भयो, हामीले राख्न सकियोस्, हामीलाई त्यो रिकभर गर्न सकियोस् भनेर है। बुझ्नुभयो?
बुझ्यो सर, तर सर कलर भन्नाले कस्तो कलरहरू सर? यो त कलरसँग त अलिकति मतलबै भएन नि सर।
होइन, यो कलर होइन, मैले यो एन्सर चाहिँ तपाईँको यो मार्क गर्दाखेरि यो सी हुनुपर्ने के अरे बी भएछ होइन, बुझ्नुभयो नि? अप्सन बी होइन है, यो मार्क गर्दाखेरि तपाईँको अप्सन मार्क गर्दाखेरि चाहिँ यो तपाईँको बी मार्क भएछ कि हाइलाइट गर्दा यो गर्दाखेरि बोल्ड गर्दाखेरि, बुझ्नुभयो नि?
हजुर हजुर। बुझ्यो सर, बुझ्यो।
बुझेँ, यहाँ सी बनाउनु पर्ने। अनि यो त नसुहाउँदो कुरा छ नि त। अब हामी मोटर किन्न गयौँ अथवा हामी तपाईँ चाहिँ प्यान्ट किन्न अथवा यो किन्न भनेर तपाईँ एउटा क्राइटेरिया सेट गरेर जानुहुन्छ तपाईँको, अथवा जे सामान किन्दाखेरि पनि। अब त्यो कुरालाई हामीले कस्ट पनि एउटा फ्याक्टर त हो, तर साइजको लागि फ्याक्टर चाहिँ होइन कि। तपाईँको मोटर किन्न अथवा जे सामान किन्न जानुभयो त्यसको लागि चाहिँ यो फ्याक्टर, साइजको लागि चाहिँ फ्याक्टर एउटा फ्याक्टर त हो, तर साइजको लागि एउटा फ्याक्टर त कलर पनि हो, तर चाहिँ साइजिङको लागि चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ कलर फ्याक्टर होइन है। अब तपाईँलाई कसैलाई कालो मन पर्ला, कसैलाई रातो मन पर्ला, कसैलाई निलो मन पर्ला, तर साइजिङको लागि चाहिँ यो तपाईँको कलर र कस्ट चाहिँ फ्याक्टर होइन। फोरमा हेर्नु त, the primary reason for not selecting a massively oversize motor है। अब सुन्नु है, तपाईँले चाहिँ म्यासिभली ओभरसाइज भनेको चाहिँ तपाईँलाई चाहिँ 20 वाटको मोटर चाहिएको छ, तपाईँलाई चाहिँ 20 चौको 100 अथवा 80 वाट अथवा 100 वाटको मोटर चाहिँ किन युज गर्नु हुँदैन, किन सिलेक्ट गर्नु हुँदैन? म्यासिभली भनेको एकदम ठुलो भनेको, it will be too heavy, too heavy त हो, ठुलो त हुन्छ, तर यो हामीले किन गरिँदैन भन्दा लो इफिसियन्सी हुन्छ, एकदम थोरै इफिसियन्सीमा काम गर्छ, अनि पावर फ्याक्टर पनि एकदम थोरै हुन्छ। पावर फ्याक्टर थोरै भइसकेपछि पार्सियल लोडमा पावर फ्याक्टर थोरै भयो भने हाम्रो मेसिनको कार्यक्षमता के हुन्छ, एकदम कम हुन्छ। कार्यक्षमता कम भयो भने त हाम्रो जुन इनपुट दिएको हुन्छ, इनपुट दिएको चाहिँ आउटपुटमा कन्भर्ट हुँदैन, लस मात्रै हुन्छ, फ्रिक्सन एकदमै हाई हुन्छ। त्यो भएपछि हाम्रो तपाईँको धेरै 50%भन्दा बढी लसमा जाने भयो। त्यो भएपछि हामीले के गरिँदैन, एकदम ठुलो ओभर साइज मोटरहरू युज गरिँदैन। It will run too fast, too fast त रन हुन सक्दैन ओभर साइज हुने भएको हिसाबले, होइन? It will be impossible to control. Impossible to control त इम्पोसिबल त हुँदैन। किन हुँदैन भन्दा तपाईँको ठुलो साइज हुँदैमा कन्ट्रोल गर्न नसक्ने भन्ने हुँदैन। अब यसको मेन राम्रो अप्सन चाहिँ के भयो? पावर लोवर इफिसियन्सी भयो। अब यहीँ थियो है, यहाँनिर कता थियो है मैले भनेको? ल हेर्नु त, अब ओभरअल इफिसियन्सी यहाँनिर है। अब तपाईँलाई चाहिँ के छ भन्दा 100 वाटको मोटर चाहिएको छ भने हामीले त्यसको सर्भिस फ्याक्टर अथवा यताउता हेरेर अथवा त्यसको इफिसियन्सी के छ, अब 80% छ, 90% छ भने 100 वाटको भयो भने हामीले 115-20 वाटको किन्नु पऱ्यो। अथवा अनि सर्भिस फ्याक्टर नै हिसाब गर्दै गर्दा 140, 150 वाटको मोटर किन्नु पऱ्यो। तपाईँले एकैचोटि गएर 500 वाटको मोटर किनिदिनु भयो भने चाहिँ तपाईँ के हुने भयो? फुल लोडमा चल्न पाएन। फुल लोडमा चलाउन नपाएपछि के हुन्छ? पार्सियल लोडमा चाहिँ के हुने भयो? तपाईँको चाहिँ इफिसियन्सी कम हुने भयो है। ल, आजलाई यति गरौँ होला। अर्को को आउनुहुन्थ्यो नि, उहाँको नाम के हो अरे? उहाँ आउनु भएको रहेछ। ठिक छ, आजलाई यति गरौँ होला। तपाईँले हिजो अस्तिको ऊ पाउनु भएको छ?
मैले पाएँ सर।
ल ठिक छ।
युट्युबमा।
त्यो हेर्नु होला, हेर्नु होला अनि मलाई सम्झाउनु होला है तपाईँले। अब 2 दिन जति क्लास लाग्छ होला यो च्याप्टरको। तपाईँहरूले के भन्नु मलाई यो एमसिक्यू भन्नु होला, म ट्याक्कै त्यही दिन हालिदिइहाल्छु तपाईँहरूलाई।
हजुर।
अनि त्यो दिन हालेपछि अलिकति सजिलो हुन्छ। अनि मलाई भोलि अथवा पर्सि हालिदिन्छु, अनि पढ्नु होला। नपढे पढ्नु पढ्नु पढेर नबुझ्नु भयो होला भने अर्को दिन क्लासमा डिस्कस गरौँला है त।
हुन्छ, हुन्छ।
हुन्छ, ल, हस्, thank you.